छिटो छरितो र चाहिँ आउने बिरामी र उहाँका कुरुवाहरूलाई सकेसम्म राम्रो तरिकाले, चित्त बुझाउने तरिकाले उपचार गर्ने सकेसम्म कोसिस गर्दैछौँ। त्यसका बावजुद पनि अहिले आएर जुन संसारभरि नै फैलिएको महामारी कोरोना भाइरसको कारणले अझै त्रास थपिएको छ र त्यो त्रासका बावजुद पनि हाम्रा चिकित्सकहरू, नर्सिङ स्टाफहरू, कर्मचारीहरू, इभन हस्पिटलमा सरसफाइ गर्ने कर्मचारीहरू सबैजना डराई डराई भए पनि सुविधामा चाहिँ कुनै पनि कमी छोड्नु भएको छैन र अहिले पनि हामी बिरामी साथै छेउमै नजिकै बसेर हेर्नुपर्ने स्थिति आउँदाखेरि त्यसमा चाहिँ कुनै पनि हामीले अप्ठ्यारो नमानिकन नै हेरिरहेको छौँ। परिस्थितिवश टाढा बसेर हेर्नुपर्ने बिरामीलाई हामी टाढैबाट पनि हेर्छौँ, तर छोएर छामेर हेर्नुपर्ने बिरामीलाई आफ्नो सुरक्षित सामग्री प्रयोग गरेर अहिले पनि कुनै पनि बिरामी इभन ज्वरो, रुगा, खोकी, कोरोनाकै शङ्का लागे पनि हामीले त्यस्तो बिरामीलाई चाहिँ फर्काउन गरेको छैनौँ।
अब अहिले यो कोभिड-19 को एकदमै सन्तास भइरहेछ, फैलिरहेछ। हुन त मान्छे जति सुरुमा सचेत थिए, अहिले अझै अलिकति केयरलेस गरेको हो कि बेवास्ता गरेको हो कि जस्तो पनि देखिन थालेको छ। सङ्क्रमणको दर भने चाहिँ एकदम तीव्र रूपमा बढिरहेको छ। आजै मात्र 5 जनाले पनि ज्यान गुमाउनु भएको छ। यो अवस्थामा फ्रन्ट लाइनमा खटिएर निस्वार्थ रूपमा अगाडि बढेर कार्य गर्ने मध्ये सुरक्षाकर्मी र चिकित्सक नै देखिएको छ अहिले। यो अवस्थामा तपाईँहरू आफूलाई कतिको सुरक्षित महसुस गरिराख्नु भएको छ? कस्तो महसुस हुन्छ तपाईँहरूलाई?
यस्तो रहेछ, संसारमा सेवा दिँदा जति खुसी हुन्छ त्योभन्दा ठुलो काम केही रहेनछ क्या संसारमा। त्यो हुँदा चाहिँ अब डर त लाग्छ हामीलाई, मलाई नै सङ्क्रमण होला, म अरूलाई फैलाउन सकौँला, मेरो परिवारका मेरा पनि आफन्त छन् हैन, जसलाई चाहिँ मैले मेरो कारणले चाहिँ घरमा सङ्क्रमण फैलाउँला। तथापि त्यस्तो महसुस गरे पनि सेवा दिँदा जति खुसी होइन्छ त्यो चाहिँ पहिलो प्राथमिकता हुन्छ। आफ्नो सुरक्षा त अपनाउनै पर्यो उपचारको क्रममा, तैपनि सुरक्षा अपनाउँदा अपनाउँदै पनि भइहाल्यो भने त के लाग्यो र चाहिँ बचेको राम्रो। र उपचारमा चाहिँ मलाई कोरोना लाग्छ होला भन्ने डरले चाहिँ उपचार गर्न सकिँदैन अहिलेको अवस्थामा चाहिँ।
अहिले के छ, कति जना कार्यरत हुनुहुन्छ आम्दा अस्पतालमा, त्यहाँको कर्मचारीहरू, अनि कसरी व्यवस्थापन गरिराख्नु भएको छ, के के सेवा सुविधाहरू दिइराख्नु भएको छ तपाईँहरूले?
अब आम्दा अस्पतालमा अहिले लगभग 200 कर्मचारीहरू हुनुहुन्छ। त्यसमध्ये चिकित्सक नै 30 जना हुनुहुन्छ। त्यसमध्ये चिकित्सकमा लगभग 12-14 जना स्पेसलिस्ट डाक्टर हुनुहुन्छ। नर्सिङ स्टाफहरू लगभग 60, 65, 60-65 जना हुनुहुन्छ। त्यो बाहेक अरू कर्मचारीहरू सबै मिलाएर लगभग 200 जना छौँ हामी। र हाम्रो आम्दा अस्पतालमा सबभन्दा बढी बिरामी आउने भनेको सुत्केरी जाँच र सुत्केरी गराउने र महिलाको अरू समस्या सम्बन्धी सबभन्दा बढी सङ्ख्यामा छ। त्यो विभाग हेर्ने हामीसँग लगभग 5-6 जना डाक्टर साहब नै हुनुहुन्छ। त्यो बाहेक सर्जन हुनुहुन्छ, जुन चाहिँ उहाँले पित्तथैलीको अपरेसन, हर्निया, हाइड्रोसिल, एपेन्डिक्सहरू गर्नुहुन्छ। हाड जोर्नीका डाक्टर साहब हुनुहुन्छ 2 जना, बालरोग विशेषज्ञ हुनुहुन्छ 2 जना, फिजिसियन हुनुहुन्छ 2 जना, त्यस पछाडि नाक कान घाँटी विशेषज्ञ हुनुहुन्छ, छाला रोग विशेषज्ञ हुनुहुन्छ, रेडियोलोजिस्ट जुन अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई हेर्ने विशेषज्ञ भएको डाक्टर साहब हुनुहुन्छ 2 जना, र बेहोस गर्ने विशेषज्ञ एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ 2 जना। र उहाँहरूले सबैजनाको एफोर्ट छ। इभन लकडाउन भएको दिनदेखि नै कोही पनि हस्पिटलमा बिरामी थिएनन् होला, तर एकछिन आएर 2-4 घन्टा बसेर घुमेर जानुहुन्थ्यो। तर उहाँले कुनै पनि डाक्टरहरूले चाहिँ आम्दामा चाहिँ मलाई यो बिरामीलाई कोरोनाको शङ्का लाग्छ, म हेर्दिनँ भनेर फर्काउनु भएको छैन। र त्यसमध्ये पनि हामीले दिइरहेको सेवा अहिले पनि हामी रेकर्ड हेर्न सक्छौँ। सुत्केरीमा गराउने अहिले पनि हाम्रो लगभग महिनाको 500देखि 600 जनाहरू हुन्छन्। उहाँहरूको कसैलाई पनि कुनै पनि बिरामीलाई हामीले चाहिँ नफर्काइकन उपचार गरिरहेछौँ। सबै खालका जुन सर्जरी गरिन्थ्यो हेर्नुपर्ने बिरामीहरू चाहिँ निरन्तर दिइरहेको छौँ। तथापि हामीले सुरक्षा अपनाउँदा अपनाउँदै सबै आउने उपचार गर्न आउने महानुभावहरूलाई जानकारी दिँदा दिँदै पनि अलिकति भिड कन्ट्रोल गर्न चाहिँ हम्मे हम्मे भइरहेको छ। तैपनि सकेसम्म कोसिस चाहिँ गर्दैछौँ हामी चाहिँ कोरोनालाई पनि सङ्क्रमणबाट धेरै नफैलोस् भन्ने पनि साथसाथै हामी त्यतातिर पनि ध्यान दिँदैछौँ।
जस्तै त्यहाँनिर जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी खटाइराख्नु भएको छ ड्युटीमा? के छ आलो पालो सिस्टम छ कि कस्तो अवस्थामा कसरी काम गरिराख्नु भएको छ?
यस्तो छ, हाम्रो आम्दा अस्पतालमा कर्मचारीको स्टाफहरूको अभाव नै छ। त्यसरी अहिले हामीसँग आलो पालो गरेर चाहिँ सेवा सुचारू गर्न सक्दैनौँ हामी त्यसरी चाहिँ। त्यही भएर उहाँहरूलाई चाहिँ हरेकचोटि आफ्नो सुरक्षा अपनाउने तरिकामै जोड दिएर चाहिँ सेवा निरन्तर गरौँ भनेर चाहिँ गरिरहेको छौँ। आलो पालो खटाउँदा चाहिँ हाम्रो कर्मचारीको अभावै हुन्छ।
उहाँहरूको स्वास्थ्यप्रति कतिको सचेत छ अस्पताल प्रशासन?
एकदमै सचेत छौँ हामी र कतिजना स्टाफहरूलाई डाक्टरहरूलाई पनि हामीले कोरोना टेस्टहरू गरेको छौँ। अब लक्षणै देखिँदा त सबैको गर्नै पर्यो र लक्षण नदेखिने पनि जो केही बिरामीहरू हामीले रिफर गरिएका पछि कोरोना भेटियो अरे भनेर सूचना पाएपछि त्यो बिरामी हेर्ने सिस्टर, डाक्टर्स, स्टाफलाई हामीले नियमित रूपमा आरडिटी अथवा बेस्ट पिसिआर पनि हामी गरि नै रहेको छौँ। यसको लागि हामीले धेरै धेरै धन्यवाद दिनै पर्छ दमक अस्पताल र नगरपालिकालाई, जो उहाँहरूले एकदमै राम्रो गरी समन्वय गरिकन कोरोना टेस्ट हामीले जहिले पनि हामीलाई शङ्का लाग्यो है अथवा फलानु चिकित्सक, नर्स, स्टाफ कोरोना सम्पर्क र भएको, कोरोना सङ्क्रमित भएको बिरामीसँग सम्पर्क हुनुभयो, उहाँको हेरिदिनुहोस् है भनेपछि उहाँहरूले कहिले पनि नाइ भन्नुभएको छैन। त्यही भएर शङ्का लागेको व्यक्तिसँग चाहिँ सम्पर्कमा आउनुभएकोलाई हामी निरन्तर हेर्दैछौँ।
जस्तै सुत्केरीको कुरा गर्नुभयो अघि, डेलिभरी केस होइन, आम्दामा चाहिँ सबैभन्दा बढी केस नै त्यही आउँछ, सुत्केरी केस आउँछ, डेलिभरी केस आउँछ भन्ने छ। यो के हो? हुन त दमकमा यति धेरै अस्पतालहरू छन्, त्यहाँनिर तपाईँहरूकोमा आम्दा अस्पतालमा बेड नपाएर बाहिरतिर रेफर गरिएको अवस्था पनि छ, त्यो पनि आएको छ। के हो यसको कारण, के हो?
पहिलो कुरो त मान्छेलाई इतिहास र विश्वास हेर्छन् क्या, जहाँ जाँदा पनि। इतिहास भन्न खोजेको हाम्रो आम्दा अस्पतालको इतिहास 1992 सालदेखि एउटा रिफ्युजीको उपचार, रिफ्युजीलाई चाहिँ उपचारमा सहयोग होस् र साथसाथै स्थानीय मानिसलाई पनि उपचारमा सहयोग पुगोस् भनेर आम्दा खुल्यो। त्यसको केही वर्षमै हाम्रो डाक्टर शङ्कर प्रसाद हुज्दा, जुन अहिले ओममेची अस्पतालमा कार्यरत हुनुहुन्छ, निकै सिनियर डाक्टर हो उहाँ। उहाँ त्यो समयमा दमकमा आएर चाहिँ गाइने र सुत्केरीको अपरेसन, गाइने सम्बन्धी अपरेसन पूर्वमै सायद उहाँ निकै नै सिनियर डाक्टर हो, त्यस्तो सेवा चाहिँ त्यो समयमा सुरु गर्नु, लगभग मानौँ आजको 15, 16, 17, 18 वर्ष अगाडि उहाँले त्यो सुरु गर्नुभएको। त्यहाँदेखिको विश्वास चाहिँ अहिलेसम्म स्थानीयवासी, इभन तपाईँ झापा नभएर इलाम, पाँचथर, फिदिमबाट पनि धेरैजना उहाँहरू विश्वास गरेर आम्दामा हुन्छ। त्यो पुरानो विश्वास चाहिँ निरन्तर रह्यो र साथसाथै हाम्रो 2067 सालमा डाक्टर बिमला बुढाथोकी जोइन गरेदेखि उहाँले त्यो सेवालाई अझ विस्तार गरेर उचाइमा लानु भएर अहिलेसम्म त्यो विश्वासकै कारण होला सुत्केरी र गाइनेको समस्या भएका बिरामी चाहिँ बढी आउनुको कारण चाहिँ त्यो हो। र सबभन्दा विभागको हिसाबले हामीले मेन पावर पनि सबभन्दा बढी राखेको छौँ, किनभने बढी आउनुहुन्छ, हामीले टाइममा उपचार दिनुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ, भनेर चाहिँ त्यो विभागमा डाक्टर पनि राखेका छौँ। र हाम्रो त्यो विभागको स्पेसल्ली सिस्टर, नर्सिङ स्टाफ पनि एकदमै स्किल हुनुहुन्छ, स्किलफुल हुनुहुन्छ। त्यो भएर चाहिँ कहिलेकाहीँ समस्या आउँछन्, अस्पताल हो, उपचारको क्रममा समस्या आउँछन्, तर पनि अझै पनि त्यो विश्वासको कारण चाहिँ बिरामीको सङ्ख्या चाहिँ तुलनात्मक रूपमा मेची अञ्चलमा आम्दा अस्पतालले सुत्केरी सेवा मेची अञ्चलमा आम्दा अस्पतालले दिने जति सङ्ख्या चाहिँ कुनै पनि अस्पतालमा छैन मेची अञ्चलमा।
विशेष गरेर झापाको दक्षिण भेगबाट पनि बढी मात्रामा आउने गर्नु भएको छ कि कस्तो छ त्यो तथ्याङ्क?
आउनुहुन्छ। इभन भद्रपुरमा मेची अञ्चल अस्पताल त्यति ठुलो छ, त्यहाँ छोडेर आउनुहुन्छ। बिर्तामोडमा यत्रो ठुल्ठुला बिएनसी अस्पताल, बिर्ता सिटी अस्पताल छन्, त्यो बाटो नागेर चाहिँ इलाम पाँचथरबाट चाहिँ आउनुहुन्छ त्यो पुरानो विश्वास लिएर। र हामी जति टाढाबाट बिरामी आउँछ उसलाई चाहिँ त्यति नै सकेसम्म यसलाई नफर्काउँ र सकेसम्म यहीँ सर्भिस दिउँ। कुनै कठिनाइ भएको बिरामी, रिस्कहरू भएको बिरामी, खतरा पर्न सक्नेलाई पनि सकेसम्म नफर्काउँ भन्छौँ। त्यो विश्वासले चाहिँ अहिलेसम्म तोडेको छैन र विश्वासले अहिलेसम्म बिरामीको सङ्ख्या धेरै घटेको छैन यो सुत्केरी र गाइने विभागमा चाहिँ।
जस्तै सेवाग्राही नै भन्नु पर्यो होइन, बिरामीहरू पेसेन्टहरू आउनुहुन्छ, गुनासो छ, त्यो तपाईँलाई म राख्दैछु होइन, तपाईँ एउटा ठाउँमा पनि हुनुहुन्छ, आम्दा अस्पतालले चाहिँ डेलिभरी केस लिन सकेन होइन, तपाईँहरूको आफ्नो आन्तरिक कमजोरी होला के होला होइन, अथवा त्यहाँनिर धेरै सङ्ख्यामा आइसके पछाडि चाहिँ तपाईँहरूले अब त्यो अवस्था सिर्जना भइसके पछाडि बाहिर रेफर गर्नुपर्ने अवस्था पनि होला, त्यो गुनासो छ। अनि उहाँहरूले भन्नु पनि हुन्छ सकेसम्म हामी विश्वास गरेर आएको मान्छेहरूलाई त्यही उपचार भइदिएको भए राम्रो भन्ने उहाँहरूको गुनासो छ। अब के गर्ने त अस्पताल प्रशासनले अब आगामी दिनमा?
यस्तो छ, रिफरको कारण के हो, दुईटा हुन्छ। एउटा जटिल समस्या भएर आएको बिरामी जुन चाहिँ हाम्रो अस्पतालको चिकित्सक नर्सिङ स्टाफको क्यापासिटी भन्दा बाहिरको बिरामी जुनलाई हामीले दिने उपचार सेवा उपकरणको अभावले रिफर गर्नु आफ्नो ठाउँमा छ। त्यो हामीले संसारभरिकै पद्धति छ चाहिँ आफूभन्दा सिरियस बिरामी, रिस्क बढी भएको बिरामीलाई रिफर गर्नुपर्छ, त्यो संसारकै पद्धति हो। त्यो एउटा आफ्नो ठाउँमा छ। अब अर्को तपाईँले भने जस्तै बेडको अभावले रिफर गर्नुपर्छ। कति बिरामीहरू आउनुहुन्छ, म भुइँमै बसेर पनि उपचार गर्छु, तर के छ भने बिरामीलाई राखेर मात्रै त भएन नि, होटल होइन नि, रुम दियो कोठा दियो आफै खानुहोस् बस्नुहोस् भनेर। भर्ना भएपछि बिरामीलाई त बार बार जाँच्नुपर्छ, हेर्नुपर्छ, समयमा गाह्रो हुँदा पुग्न सकिएन भने बिरामीलाई अप्ठ्यारो पर्छ, इभन ज्यान जान सक्छ, आमा बच्चाको ज्यान खतरामा पर्न सक्छ। त्यही भएर त्यो समयमा त्यतिखेर कतिजना डाक्टर हुनुहुन्छ, कतिजना चिकित्सक सँगसँगै नर्सिङ स्टाफ हुनुहुन्छ, त्यो समयमा उहाँले कतिजनासँग हेर्न सक्नुहुन्छ त? त्यो कारणले चाहिँ रिफर गर्नुपर्ने हुन्छ। भोलि हामीले बढी बिरामी राखेर एउटै बेडमा कति कहिलेकाहीँ समस्या पर्दा दुईजनासम्म पनि कहिलेकाहीँ पर्छ, राखेर हामीले समय दिन सक्यौँ भनेर बिरामी आमा र लाई चाहिँ समस्या पर्यो भने त त्यसको भागीदारी रेस्पोन्सिबिलिटी त हाम्रै हो नि त। त्यो भएर चाहिँ सेवा दिन नसक्ने स्थिति आउँदा चाहिँ बाध्य भएर रिफर गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ दुःखको कुरो हो र कहिलेकाहीँ हामीले गर्नुपर्छ र यसको लागि म क्षमा पनि चाहन्छु। तर चाहिँ राखेर मात्रै भएन, उपचार दिन सकिएन भने त आफ्नै कमजोरी हुन्छ र बस्ने मान्छेलाई समस्या बढी हुन्छ। त्यस्तो कुरा हामीले बुझाएर पठाउँदा उहाँहरूले बुझ्नु, कतिजनाले बुझेर ठिक छ नि त्यस्तै समस्या छ भने जान्छु भन्नुभएको छ। र आगामी दिनमा हामीले यसको लागि चाहिँ सकेसम्म रिफर नगर्नु पर्योस् भन्ने हामी अस्पतालभित्रका चिकित्सकहरू, प्रशासनको सरहरूले चाहिँ भर्सक कसरी यसलाई क्यापेसिटी बढाउने त, फर्काउनु नपरोस् भनेर चाहिँ सरसल्लाह गर्छौँ, गर्दैछौँ र त्यसको उपायहरू पनि खोज्दैछौँ हामी।
जस्तै उपचार नपाएर भन्दा पनि त्यहाँनिर तपाईँको देखिएको मेन भनेको बेड नपुग्ने एउटा होइन, अर्को अनि मेन पावर,
साथसाथै त्यो मेन पावर त्यो राखेर मात्रै भएन नि।
यो दुईटा बढाउनेतर्फ चाहिँ अस्पताल प्रशासनले के विचार गरिरहेछ कि छैन त?
पहिलो कुरो त बेड राख्न भवन चाहियो, त्यो भवनको कमी छ हाम्रो। म आउँदाखेरि लगभग गाइने र यता तपाईँको सुत्केरीको बेड लगभग 10वटा थियो। अहिले हामीले 50वटा बेड जति चाहिँ सुत्केरी र गाइनेलाई मात्रै छुट्याएको छौँ, त्यो पनि पुग्दैन। अब बेड राख्न त भवन चाहियो, भवनको अहिले अभाव छ। अब भवन पनि हामी सबैको गाइनेलाई मात्रै र सुत्केरीको उपचारको मात्रै हेरेर भएन, हस्पिटलमा त अरू पनि विभाग छ। जस्तै हाम्रो अब यही वर्ष हाम्रो चाहिँ एनआइसियुको अभाव थियो। एनआइसियु चाहिँ नगरपालिका र युएनएचसिआर एलडब्लुएफको समन्वयमा एनआइसियु भवन सुरु हुँदैछ, टेन्डर भइसक्यो, हाम्रो एनआइसियु बन्दैछ। साथसाथै हामीले यही वर्षमा सकेसम्म इमर्जेन्सीको बेग्लै अलिकति स्ट्यान्डर्ड तरिकाको चाहिँ इमर्जेन्सी बनाउने पनि प्लान गर्दैछौँ। त्यो भएर अहिले नै बिल्डिङ बनाएर बेड थपिहाल्ने स्थिति चाहिँ हाम्रो अलिकति छैन, किनभने यो अस्पताल भनेको हामी आफै इन्कम जेनेरेट गर्छौँ र त्यसैबाट कर्मचारी पाल्छौँ र त्यसैबाट हस्पिटललाई चाहिँ एक्सपान्ड गर्नुपर्ने भएकोले चाहिँ तुरुन्त थप्ने चाहिँ आर्थिक अभावको कारणले तुरुन्त थप्ने स्थिति चाहिँ हाम्रो छैन।
अब प्रदेश, सङ्घ, स्थानीय तह तीन तीनवटा सरकार छन्, के प्रस्ताव प्रपोजलहरू लिएर जानु भएको छ कि छैन अगाडि?
हामीले लगेको छौँ, डाक्टर नवीनले लग्नु भएको छ। र खुसीको कुरा चाहिँ स्थानीय सरकार भइकन हामीलाई धेरै सहयोग हुन थालेको छ, सहयोग बढेको छ, मान्नुपर्छ। स्थानीय सरकार हुनु अगाडि जति हाम्रो नगरपालिकासँग सम्बन्ध थियो त्यो चाहिँ धेरै गुणा बढेर गएको छ। अनि र आम्दा अस्पतालको अध्यक्षको रूपमा पनि उहाँ मेयर सर नै हुनुहुन्छ। उहाँले धेरै, उहाँ र उपमेयर गीता म्याडमले धेरै सहयोग गर्नुभएको छ र प्रस्तावहरू उहाँ थ्रु नै हामीले चाहिँ स्टेट गभर्मेन्ट भनौँ न, हाम्रो सङ्घीय सरकारमा पनि पुगाएको छौँ। सहयोग उहाँहरूले गर्छु भन्नुभएको छ। उहाँहरूले ट्रेनिङहरूको लागि हाम्रोमा ट्रेनिङहरू पनि चल्छन्, सङ्घीय सरकारबाट पनि ट्रेनिङहरू थुप्रै उहाँहरूले कोअर्डिनेसन गरेर पठाउनु भएको छ र हामीले धेरै सहयोगहरू मागेको छौँ। उहाँहरूले आश्वासन दिनुभएको छ, सायद उहाँहरूकै क्षेत्र हो, उहाँहरूले आश्वासन अनुसार पुरा गर्नुहुन्छ होला।
अब तपाईँको आफ्नो व्यक्तिगत कुराकानी पनि गरौँ। तपाईँले कति भयो सेवा सर्भिस गर्नुभयो?
मैले एमबिबिएस चाहिँ बङ्गलादेशबाट गरेको थिएँ। 2001मा म चाहिँ आएर सकेको थिएँ। एमबिबिएस 2001मा सकेँ। त्यस पछाडि म एमबिबिएस सकेर आम्दा हस्पिटलमा एज अ मेडिकल अफिसर काम गरेँ। 60-61 सालसम्म गरेँ। 61 सालको माघ फागुनसम्म गरेँ। त्यस पछाडि 61 साल, सरी 60 साल माघ फागुनसम्म गरेँ। त्यस पछाडि 61 सालमा चाहिँ म अझै एमडी गर्न मैले चाहिँ जेनरल प्र्याक्टिस भन्छन् त्यसमा स्पेसलिस्ट गरेको हो टिचिङ हस्पिटलबाट 61-63 सालमा। त्यस पछाडि मैले सँगसँगै साथै विवाह भयो। त्यस पछाडि चाहिँ मैले बिपिकेएचएसमा 1-1.5 वर्ष काम गरेँ र 67 सालदेखि चाहिँ निरन्तर रूपमा म आम्दामै छु अहिलेसम्म।
पहिला तपाईँ 67 सालमा आउँदाको आम्दा र अहिलेको तपाईँ मेडिकल सुपरिन्टेन्डेन्ट भएको अवस्थामा कम्पेयर गर्दाखेरि कस्तो पाउनुहुन्छ?
म आम्दामा जोइन गर्दा 4 जना डाक्टर थियौँ, सिनियर डाक्टर, अनि 3 जना जति जुनियर डाक्टरहरू हुनुहुन्थ्यो। त्यतिखेर हामीलाई हरेक चिज आफै गर्नु पर्थ्यो। अब कल्पना गर्नुहोस् न, त्यतिखेर 7 जना 8 जना डाक्टर, अहिले चाहिँ हामी 30-31 जना छौँ। त्यो त्यतिखेर लगभग कर्मचारीहरू 50-60 70 जना, 60-65 हुनुहुन्थ्यो होला, अहिले 200 पुगिसक्यो। र सेवाको विस्तारको हिसाबले पनि र कामको हिसाबले पनि धेरै चाप पहिलाभन्दा बढेको छ। र चाहिँ साथसाथै अहिले आएर त जुन बिमा, स्वास्थ्य बिमा थपियो, त्यसले त झन् अति नै चाप बढेको छ र त्यो अनुसार हामीले सेवा दिन गाह्रो गाह्रै परिरहेको छ बिरामीको सङ्ख्या बढेर। तथापि हामीले चाहिँ सकेसम्म दिइरहेछौँ र त्यो अवस्था हेर्नु र अहिले अवस्था हेर्नु त त्यो कसरी तुलना गर्ने, तुलना गर्ने त केही पनि हुँदैन। तर बिरामीको सङ्ख्या पनि हेरौँ त्यो अनुसार र चाहिँ अहिलेको सेवा अनुसार हेर्नु भने पनि धेरै नै फरक छ अहिले चाहिँ।
श्रोता साथी, तपाईँ यतिखेर पाथिभरा एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हेलो डाक्टर सुनिराख्नु भएको छ र यतिखेर हामी ब्रेकतर्फ लाग्न चाहन्छौँ। अब भने ब्रेक पछि हामी फेरि पनि यो कुराकानीलाई जोड्नेछौँ। हाम्रो कार्यक्रम सुनिराख्नुहोला, किनभने ब्रेक पछाडि हामी कोभिड-19का विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। रोचक, रमाइला, त्यस्तै गरेर ज्ञानवर्धक, सूचनामूलक कुराहरू हुनेछन्। त्यतिन्जेलसम्मको लागि तपाईँ पाथिभरा एफएम सुनिराख्नुहोला।